ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ असंख्य हार असंख्य जितको संगम। मानव जीवन केवल जितहरूको इतिहास मात्र होइन, न त हारहरूको कथा मात्र हो। यो असंख्य जीत र असंख्य हारको संगम हो। जन्मदेखि मृत्युसम्म हामी प्रत्येक दिन कुनै न कुनै क्षेत्रमा जितिरहेका हुन्छौँ र कुनै न कुनै क्षेत्रमा हारिरहेका पनि हुन्छौँ। बच्चाले पहिलो पटक हिँड्न सिक्दा धेरै पटक लड्छ। प्रत्येक लडाइँ हार हो, तर उठ्ने प्रत्येक प्रयास जित हो। यदि उसले पहिलो हारमै प्रयास छोडेको भए उसले कहिले हिँड्न सक्दैनथ्यो। त्यसैले जीवनको पहिलो गुरु नै हार हो। आध्यात्मिक दृष्टिले हार र जित दुवै अस्थायी अनुभव हुन्। भगवद्गीताले समत्वको शिक्षा दिन्छ। सफलता असफलता दुवैमा मन स्थिर राख्न सक्ने व्यक्ति नै वास्तविक योगी हो। बाहिरी संसारले जित र हारको मापन गर्छ, तर परमात्माले हाम्रो निष्ठा, प्रयास र शुद्ध भावलाई हेर्नुहुन्छ। जीवनमा धन कमाउनु एउटा जित हुन सक्छ, तर परिवार गुमाउनु एउटा हार हुन सक्छ। ठुलो पद प्राप्त गर्नु जित हुन सक्छ, तर मनको शान्ति हराउनु हार हुन सक्छ। त्यसैले गरी संसारले असफल भनेको व्यक्ति यदि सत्य, करुणा र आत्मज्ञानमा अघि बढिरहेको छ भने आध्यात्मिक दृष्टिले ऊ विजयी नै हुन्छ। हामीले धेरै युद्ध जित्न सक्छौँ, तर यदि आफ्नै क्रोध, लोभ, मोह, अहङ्कार र ईर्ष्यालाई जित्न सकेनौँ भने त्यो सबभन्दा ठुलो हार हो। अर्कोतर्फ संसारले हामीले हराएको देखे पनि यदि हामीले आफ्नो मनलाई जित्यौँ भने त्यो सबभन्दा ठुलो विजय हो। जीवनको प्रत्येक हारले एउटा शिक्षा दिन्छ। जीवनको प्रत्येक जितले एउटा जिम्मेवारी दिन्छ। हारले विनम्र बनाउँछ, जितले परीक्षा लिन्छ। यदि जितले अहङ्कार बढायो भने त्यो हारमा बदलिन्छ। यदि हारले विवेक जगायो भने त्यो जितमा रूपान्तरण हुन्छ। नदीले समुद्रमा पुग्न हजारौं ढुङ्गा, मोड, अवरोध पार गर्छ। उसले प्रत्येक अवरोधसँग लडेर होइन, त्यसलाई स्वीकार गर्दै अघि बढेर आफ्नो गन्तव्य भेट्छ। त्यस्तै जीवनमा आउने हार र जित दुवैले स्वीकार गर्दै निरन्तर कर्म गरिरहनु नै आध्यात्मिक मार्ग हो। अन्तत शरीरले जित्छ र हार्छ, मनले खुसी र दुःखी हुन्छ, समाजले प्रशंसा र आलोचना गर्छ, तर आत्मा यी सबैको साक्षी मात्र हुन्छ। आत्माको दृष्टिमा न त जित अन्तिम हो, न हार अन्तिम हो। अन्तिम सत्य भनेको आत्मबोध र परमात्मासँगको एकत्व हो। अन्तमा हार अन्त्य होइन, नयाँ शिक्षाको आरम्भ हो। जित अन्तिम उपलब्धि होइन, नयाँ जिम्मेवारीको सुरुवात हो। संसारको जित भन्दा आम जित ठुलो हो। संसारको हार भन्दा आत्मविस्मृति ठुलो हार हो। असंख्य जीत र असंख्य हारको संगम पार गर्दै अन्ततः आत्मज्ञान प्राप्त गर्नु नै मानव जीवनको सर्वोच्च विजय हो। स्मरण रहोस्, जसले आफ्नो मनलाई जित्छ उसलाई संसारले हराउन सक्दैन। जसले आफ्नो मनसँग हार्छ उसलाई संसारले जिताउन पनि सक्दैन। एउटा कथा, असंख्य जीत र असंख्य हारको संगम, एक आध्यात्मिक कथा। हिमालको काखमा रहेको एउटा गाउँमा आर्यन नामको एक युवक बस्थ्यो। ऊ सानैदेखि एउटा सपना बोकेर हुर्किरहेको थियो, म जीवनमा सधैँ जित्ने मानिस बन्नुपर्छ। उसले विद्यालयमा मेहनत गर्यो, कहिले प्रथम भयो, कहिले असफल पनि भयो। खेलकुदमा कहिले स्वर्ण पदक जित्यो, कहिले पहिलो चरणमै हार्यो। व्यापार सुरु गर्यो, एकपटक धेरै नाफा कमायो, अर्को वर्ष ठुलो घाटा बिहोर्नु पर्यो। हरेक हारपछि ऊ निराश हुन्थ्यो र हरेक जितपछि अत्यन्त गर्व गर्थ्यो। उसको मन कहिले आकाशमा पुग्थ्यो, कहिले भुइँमा झर्थ्यो। अन्ततः उसले एक वृद्ध गुरुको शरण लिने निर्णय गर्यो। उसले सोध्यो, गुरुदेव, जीवनमा किन यति धेरै हार र जित आउँछ? के कुनै यस्तो बाटो छैन जहाँ केवल जित मात्र होस्? गुरु मुस्कुराउँदै भन्नुभयो। उहाँले आर्यनलाई अर्को बिहान पहाडको टाकुरामा बोलाउनु भयो। सूर्य उदाउँदै थियो। गुरुले त्यो टाढा बगिरहेको नदी देखाउनु भयो। देखाउँदै भन्नुभयो, आर्यन, त्यो नदीलाई हेर। आर्यनले हेऱ्यो, नदीले ठुलो चट्टान भेट्दा दिशा बदल्दै बदल्दै अघि बढिरहेकी थिए। गुरुले भन्नुभयो, यदि नदीले त्यो प्रत्येक चट्टानलाई आफ्नो हार ठानेर रोकिएकी भए के ऊ समुद्रसम्म पुग्थे? पुग्दैनथ्यो, आर्यनले उत्तर दियो। त्यसपछि गुरुले एउटा विशाल रुख देखाउनु भयो। यो रुख हजारौं आँधी, वर्षा, हिउँ र गर्मी सहेर यहाँ उभिएको छ। प्रत्येक आँधीमा केही हाँगा भाँचिए, केही पात झरे, केही हार थिए।
तर प्रत्येक वसन्तमा नयाँ पालुवा पलायो, ती जित थिए। आर्यन गम्भीर भयो। गुरुले फेरि भन्नुभयो, अब आफ्नो जीवन सम्झ। आर्यनले सम्झियो, बाल्यकालमा हिँड्न सिक्दा सयौँ पटक लडेको थियो। पढाइ कहिले सफल कहिले असफल भएको थियो। सेनामा, व्यवसायमा, परिवारमा, समाजमा पनि अनेकौँ अनुभव भोगेको थियो। उसले महसुस गर्यो, यदि ती हारहरू नभएका भए आजको आफू पनि हुने थिएन। गुरुले एउटा ऐना निकालेर आर्यनलाई दिँदै भन्नुभयो, अब सबभन्दा ठुलो युद्ध लड। कससँग? आर्यनले सोधे। आफ्नै मनसँग। आर्यनले आँखा बन्द गर्यो। उसले आफ्ना भित्र क्रोध, लोभ, ईर्ष्या, डर, अहङ्कार र मोहलाई देख्यो। उसले बुझ्यो, बाहिरका शत्रुलाई जित्नु सजिलो रहेछ, तर आफ्नै कमजोरीलाई जित्नु सबभन्दा कठिन रहेछ। त्यस दिनदेखि आर्यनले आफ्नो सोच बदल्यो। हार आउँदा ऊ त्यसलाई गुरु मान्न थाल्यो, जित आउँदा त्यसलाई परमात्माको कृपा सम्झन थाल्यो। अब उसले न हारमा निराश हुन्थ्यो न जितमा अहङ्कार। वर्षौँपछि आर्यन स्वयं एक ज्ञानी साधक बने। मानिसहरूले सोधे, तपाईँको जीवनको सबभन्दा ठुलो जित के हो? आर्यन मुस्कुराएर भने, मैले हजारौँ मानिसलाई जितेको छैन, मैले आफ्नो मनलाई जित्ने यात्रा सुरु गरेको छु। यही मेरो सबभन्दा ठुलो विजय हो। आध्यात्मिक सन्देश। जीवन असंख्य जीत र असंख्य हारको संगम हो। बाहिरी हार र जित समयसँगै बदलिन्छ, तर प्रत्येक अनुभवले आत्मालाई परिपक्व बनाउँछ। जसले हारबाट शिक्षा लिन्छ, जितमा विनम्र रहन्छ र आफ्नो मनलाई जित्छ, उसले अन्ततः आत्मज्ञानको मार्ग भेट्छ। संसारको सबभन्दा ठुलो विजय अरूलाई जित्नु होइन, आफ्नै अहङ्कारलाई जित्नु, आफ्नो क्रोधलाई जित्नु, आफ्नो लोभलाई जित्नु र ज्ञानलाई जित्नु हो। यही वास्तविक आध्यात्मिक विजय हो।